म मन, वचन, कर्मले इमान्दारीपूर्वक सामुदायिक वनको संरक्षण तथा व्यवस्थापन कार्यमा
खोटेना भुराखनी सामुदायिक वन उपभोक्ता समूह टीकापुर 2 राजीपुरको विशेष साधारण सभाले अध्यक्षमा देवसरा एर र उपाध्यक्षमा डम्वर बुढालाई चयन गरेको छ भने बाँकी पुरानै कार्य समितिलाई निरन्तरता दिएको छ। साधारण सभामा बोल्दै टीकापुर नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष दीपक चौधरीले वनले गरेका सकारात्मक कामको पनि मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो। उहाँले वनको आमदानीको केही प्रतिशत रकमले भौतिक पूर्वाधार विकास, विपन्न परिवारलाई सिपमूलक तालिम, सामाजिक रूपान्तरणका क्षेत्रमा सहयोग गरेर उदाहरणीय काम गरेको बताउनुभयो।
फेरि सामुदायिक वनले आफूले आम्दानी गरेका कुराहरूलाई केही प्रतिशत सामाजिक क्रियाकलापमा पनि लगाएको कुरा हामीले सुन्दै आएका छौँ र देखेका पनि छौँ। जस्तै भौतिक पूर्वाधारको कुराहरूमा कुरा गर्नु पर्दाखेरि सामुदायिक वनले विभिन्न गाउँठाउँमा रहेका बाटाघाटाहरूलाई माटो पटानी सँगसँगै तपाईँको ग्राभेल हाल्ने कुराहरू पनि कार्यहरू पनि गरेको छ। सँगसँगै यहाँ भएका विपन्न वर्गका घर परिवारका सदस्यज्यूहरूलाई, उपभोक्ता सदस्यज्यूहरूलाई विभिन्न सिपमूलक आय आर्जनका क्रियाकलापहरूलाई पनि अगाडि लगेको कुरा हामीले सुनेका छौँ र देखेका पनि छौँ। जस अन्तर्गत अन्य अन्य विभिन्न क्रियाकलापहरूमा अगाडि बढ्दै एउटा समाजलाई सुसूचित गर्नका निम्ति र सामाजिक रूपान्तरणका क्रियाकलापहरूलाई पनि नियमित रूपमा गरेको हामीले पाउँछौँ।
कार्यक्रममा सब डिभिजन वन कार्यालय टीकापुरका प्रतिनिधि दिनेश साईले वन ऐन 2081 अनुसार वनले विशेष साधारण सभा मार्फत नयाँ अध्यक्ष चयन गर्नु परेको बताउनुभयो।
वन ऐन र वन नियमावली अनुसार कार्य समिति गठनको बारेमा प्रष्ट लेखिएको छ। त्यसमा 51% महिलाको चाहिँ सहभागिता हुनुपर्ने अनिवार्य कार्यान्वयन गरेको छ। त्यसमा चाहिँ कम्तीमा पनि 21 जना कार्य समिति वन नियमावली दोस्रो संशोधन 2081 आएको छ। 21 जना कार्य समिति रहनुपर्ने व्यवस्था छ।
वन कार्य समितिका ज्येष्ठ सदस्य नासुराम चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय सदस्य दीर्घ तिरुवा, वनका निवर्तमान अध्यक्ष श्याम खत्री, रानी कर्णाली सामुदायिक वनका अध्यक्ष रमेश विक, पत्रकार रतनलाल चौधरी, समाजसेवी झपट बुढा, कर्ण बुढा, मोतीराम भण्डारी, गोपाल थापा, मोहननाथ योगी, ललित साउद, भूपेन्द्र खड्का लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो।